ल भन,
होइन, नरुनु।
ए।
Happy birthday to you. Happy birthday
to you. ए बिचरा मेरो दाइ, म उता जान्छु। खुसी लागेन? झन् अहिले त छोरा, अब छोरी हुनुहुन्न साथमा। अनि मेरो मम्मीलाई चाहिँ मैले युट्युब ब्याक ल्याउनु छ। हजुरहरूले कमेन्ट गरेर आइदिनु, फर्केर आइदिनु होला युट्युबमा। नआउनुको मेन रिजन नै नेगेटिभ कमेन्टले अनि रफ भाषा छोडेर नेगेटिभ कमेन्टले गर्दाखेरि।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते everyone, welcome back to our another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै छ।
सन्चै छौँ।
आफ्टर the long time पछि मेरो भ्लगमा फेरि पनि कति 2 हप्तापछि होइन?
2-3 हप्तापछि।
ब्याक हुनुभएको छ मेरो भ्लगमा है। अनि यता मौसम देख्न सक्नुहुन्छ यस्तो छ। ओहो कुहिरो। सो गाइज यहाँ कुहिरो देख्नुहुन्छ यस्तो छ। अनि मम्मीलाई के भन्नुहुन्छ हजुरले?
आज मम्मीको जन्मदिन हो, मम्मी ह्याप्पी बर्थडे। अनि सरप्राइज पनि दिने छ अब।
ए त्यति हो? ए त्यति हो? सो म भनौँ अब भन्ने कसरी सिक्नु?
अनि त।
सो अरे के? अनि सो हामी चाहिँ अहिले बाहिर छौँ। के कारणले गर्दा बाहिर थियौँ अनि बेलुका रातिको 12 बजे चाहिँ मम्मीलाई सरप्राइज दिन पाएनौँ कि। हजुरहरूलाई एउटा चाहिँ मैले 12 बजेको चाहिँ एउटा भ्लग हाल्ने छु यो काटिसकेपछि, मतलब यो उ गरिसकेपछि हजुरलाई दिनेछु त्यहाँ चाहिँ त्यो क्लिप। 12 बजे उठेर चाहिँ के के भनेको थियो त्यहाँ हजुरहरूलाई देखाउने छु। अनि देखाउँदाखेरि चाहिँ बुझ्नुहुन्छ हजुरहरूले। त्यो गर्दाखेरि चाहिँ हामीले 12 बजे चाहिँ मम्मीलाई सरप्राइज दिन पनि पाएनौँ। अब चाहिँ गएपछि चाहिँ दिने हो। मम्मीले चाहिँ हल्का इग्नोर हान्नुपर्छ गएर चाहिँ। अनि बर्थडेको के के नकाटिदिने जस्तो गरेर इग्नोर हानिदिनुपर्छ, किनभने मेरा मोबाइल चार्ज छैन, घर गएर मोबाइललाई चार्ज पनि गर्नुपर्छ। चार्ज गरेपछि बल्ल जाने हो। अनि केक सेक ल्याएर मम्मीलाई एकदमै सरप्राइज दिने भनेको छ। अनि सरप्राइज दिएर चाहिँ अब के कस्तो हुन्छ हजुरहरूले हेरिराख्नु होला। अनि once again many many happy returns of the day मेरो मम्मी। हजुरलाई जन्मदिनको एकदमै शुभकामना भनिँदै हामी चाहिँ अब चिया खान्छौँ। एकदमै चिसो छ यता चाहिँ, खै चिया दिनु न त खाऊँ है, चिया चाहिँ खानुपर्ने हुन्छ। अनि त्यही त अनि है। रातिको चाहिँ कति बजेको छ अहिले? त्यहाँ ट्याक्क 12 बजिसकेको छ। 12 बज्दा पनि मैले मम्मीको बर्थडेको विस गरेको छैन र दाइ यहाँ हुनुहुन्छ। दाइ र मैले बर्थडेको विस गरेको छैन, किनभने मम्मीलाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ, सरप्राइज दिँदैछ। दाइ एकचोटि उठ्नु न दाइ, मम्मीलाई के भन्नुहुन्छ? ह्याप्पी बर्थडे भनिदिनु न त। यहाँ कथा हो,
भाइ यस्तो उठ्नु मिल्दैन।
उठ्न मिल्दैन हो। दाइ चाहिँ सुतिसक्नु भएको सायद। So many many happy returns of the day मेरो मम्मी। र हजुरहरूले हेरिराख्नु होला र के कस्तो हुन्छ भोलि। आज चाहिँ हामी बाहिर छौँ, किन छौँ भनेर चाहिँ भोलि नै भनौँ ल हजुरहरूको माझमा चाहिँ। जे होस्, त्यही हो। हजुरहरूलाई भोलि चाहिँ सरप्राइज दिएको चाहिँ देखाउँला। मम्मीले चाहिँ सोच्नु होला सो यिनीहरूले मेरो फोटो पनि हालेन केही पनि हालेन भन्ला, भन्नु होला मम्मीले चाहिँ। सो केही छैन, अहिले हामी आनन्द सुत्छौँ अनि भोलि चाहिँ सरप्राइज दिन्छौँ मम्मीलाई नभनिकन है त। सो हे एभ्रिवान, फाइनली म चाहिँ घरमा आइपुगेँ। घरमा आएर जुत्ता सुत्ता पनि खोलेको छैन, खानासाना खाएँ भर्खरै। अनि अगाडि देखिसक्नु भयो होला, 12 बजे उठेर चाहिँ मैले मम्मीलाई विस गर्दिनँ भनेको थिएँ, तर मनले चाहिँ मानेन, विस चाहिँ गरेको छु मैले चाहिँ। टिकटक लगायत युट्युबमा होइन कि टिकटक लगायत फेसबुक अनि उसमा चाहिँ गरेको छु मैले, विस गरेँ। मेरो मनले मानेन कि, किनभने अब मेरो मनमा चाहिँ के सोच भन्दा मैले विस गरिनँ भने चाहिँ अरू कसले गर्छ र होइन, मैले मेरो थ्रुबाट अरूले त विस गर्नुहुन्छ त्यो त थाहा थियो, तर मैले नि विस गरिनँ, म थाहा भएको मान्छेले नि विस गरिनँ भने उहाँको मनमा चाहिँ कसरी जाला, उहाँको आफ्नो आमा पनि हुनुहुन्न, त्यही कारणले गर्दाखेरि चाहिँ मैले विस किन नगरौँ न, म गर्छु, मम्मीलाई मेरो विसले चाहिँ खुसी मिल्छ भने म जसरी नै गर्छु भनेर चाहिँ विस गरेको मैले चाहिँ। बरु यता चाहिँ हल्का यो ब्राइटनेस चाहिँ एकदमै धेरै आयो होला होइन। अनि मैले चाहिँ मम्मीलाई एउटा कुरो चाहिँ मम्मीको चाहिँ के हजुरहरूलाई भन्न चाहेँ भन्दाखेरि मेरो मम्मीको चाहिँ आमा हुनुहुन्न, आमा नभएको कारणले गर्दाखेरि एकदमै उहाँ चाहिँ हुन्छ नि एकदमै स्याड रहने, आफ्नो बर्थडेमा आफ्नो आमालाई सम्झिने
यो गर्ने ऊ गर्ने गर्नुहुन्छ कि उहाँ एकदमै दुःखी रहनुहुन्छ कि यो बेला चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले विस गरेपछि चाहिँ उहाँ खुसी हुनुहुन्छ होला, केही न केही त खुसी मिल्ला भनेर चाहिँ उ गरेको छु। तर म घरमा आएर चाहिँ मम्मीले ह्याप्पी बर्थडे टु you भनेको छैन, किनभने अब चाहिँ केक लिन दाजु र भाइ भएर चाहिँ केक लिन जाने हो। केक लिएर आएर एकदमै एक्कासी सरप्राइज दिने हो, किनभने मम्मीलाई थाहा पनि छैन, केही पनि छैन, यसको बारेमा केही पनि थाहा छैन, केक काटिदिन्छ भनेर। मम्मी चाहिँ केही बोल्नु भएको छैन कि आफ्नो बर्थडेमा चाहिँ स्याड भएर बसिराख्नु भएको छ। त्यो स्याड चाहिँ मैले देख्न सक्दिनँ। I'm sorry mummy, हजुरलाई चाहिँ अब मैले यो केक काटिदिन्छु भनेर चाहिँ हजुरलाई विस गरेको छैन। अब केक काट्ने बेला विस गर्छु। अनि यही युट्युबको कमेन्टले गर्दाखेरि अनि केही आफ्नै पारिवारिक कारणले गर्दाखेरि चाहिँ मम्मी युट्युबमा आउँदैन ह्यान त्यान भनिराख्नु भएको छ। अब यो बर्थडेमा चाहिँ आउनु चाहिँ आउनुहुन्न त्यो पनि थाहा छैन मलाई, तर पनि आफ्नो मेरो एउटा कर्तव्य हो, मैले युट्युबमा चाहिँ मम्मीलाई एउटा देखाउनु कर्तव्य हो, त्यो चाहिँ म पुरा गर्नेछु। अब मम्मी आउन चाहनुहुन्न भने नेक्स्ट भ्लगमा नआउनु भन्छु, तर आज बर्थडेको दिनमा चाहिँ आउनु भन्न चाहन्छु, किनभने अब आफूले देखाउने हो, मम्मीले आफूले गरेर पनि होइन। के कसो हुन्छ हजुरहरूले हेरिदिनु होला अनि माया र साथ सपोर्ट देखाइदिनु होला। एकदमै दुःख लाग्छ कि होइन। अब युट्युबमा रेगुलर भ्लग हालेको म अब युट्युबबाट हल्का हल्का फेरि तल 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 हुँदैछु। एकदमै राम्रो गरिरहेको थिएँ युट्युबमा चाहिँ। अब मम्मी नै नआउने भनेपछि, मेरो मेन मान्छे नै नआउने भनेपछि युट्युबमा म एक्लैले गरेर चाहिँ कहाँ पुग्छ र होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले युट्युब चाहिँ हल्का हल्का लो लो भइरहेको छ मेरो। ठिक छ, मैले फकाएर चाहिँ मम्मीलाई अब हजुरहरूले पनि भनिदिनु होला, यो कमेन्टमा चाहिँ देखाइदिनु होला, हजुरहरूको माया साथ सपोर्ट देखाइदिनु होला, किनभने मेरो मम्मीलाई चाहिँ मैले युट्युब ब्याक ल्याउनु छ। हजुरहरूले कमेन्ट गरेर आइदिनु, फर्केर आइदिनु होला युट्युबमा, प्लिज आइदिनु भनेर चाहिँ कमेन्ट गरिदिनु होला है। किनभने मेरो मम्मी नआउनुको मेन रिजन नै नेगेटिभ कमेन्टले अनि रफ भाषा छोडेर नेगेटिभ कमेन्टले गर्दाखेरि नै मेरो मम्मी चाहिँ युट्युबमा आएको छैन, त्यही कारणले गर्दाखेरि हो। अनि happy birthday to you once again, मेरो ह्याप्पी बर्थडे मम्मी। हजुरलाई जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना, एकदमै खुसी रहनु, कहिले पनि दुःखी नहुनु। हजुरको साथमा अरू नभए पनि म चाहिँ सधैँभरि हुनेछु। हाम्रो बिच जतिसुकै झगडा भए पनि म सधैँभरि हजुरको साथमा हुनेछु। Once again happy birthday to you. यति नै भन्दै अब चाहिँ हामी हेर्नु न, घामसाम लागेको छ, यस्तो ट्याक्क घामसाम लागेको छ। अब म चाहिँ जानुपर्ने हुन्छ होइन, गएर केक सेक ल्याएर च्याट्ट पारेर मम्मीको चाहिँ बर्थडे मनाउनु पर्ने हुन्छ आज। अनि त्यही बेला नै भेटौँला, बाटो अनि बनाउँछ। अब दाइ खाना खाँदै हुनुहुन्छ, सो एकछिनमा भेट्छु है त। सो गाइज, हामी ले ए मम्मी welcome छ हजुरलाई। सो गाइज, मैले ट्याक्क ट्याक्ला टुक्लुक लगाएर चाहिँ यहाँ इस यस्तो हालतमा छु। अनि यहाँ चाहिँ सब त्यसै हो, जिन्दगी जिन्दगी यही गर्न
के गर्नु पर्यो, गर्नु पर्यो।
बाहिर पनि यही गर्न जाने, अहिले पनि यही गर्ने।
बाहिर त यो काम थिएन भाइ।
ए ठिक छ, दाइको चाहिँ बाहिर चाहिँ अर्कै काम थियो, मेन काम थियो। अनि म चाहिँ टक्क कपाल सपाल बाँधेर यसो हेरेर पल्टेर म फेरि यस्तो हो कि खानदानी एकदमै चिराएको नि त, अनि फेरि दाग लाग्छ कि मेरो शरीरमा।
यार बेइज्जत हुन्छ यार।
तपाईँहरूलाई कुनै बिहामा र सबै केही व्रत व्रतमा भाँडा बाँध्ने मान्छे चाहिएको छ भने सम्पर्क नम्बर म मेरो कमेन्टमा छोडिदिनेछु, सबैजनाले कमेन्ट गर्नु होला, सम्पर्क गर्नु होला। मेरो दाइ मात्रै होइन कि म पनि त्यहाँ आउनेछु, पैसा हल्का धेरै चार्ज लाग्नेछ है त। ए बिचरा मेरो दाइ, म है म उता जान्छु नहेर लाजै ला। ठिक छ, अब चाहिँ हामी दाजु जानु चाहिँ जानु थाहा छैन, मम्मी झन्डा कता आइन्। अब हेरौँ के कस्तो हुन्छ, हजुरहरूलाई देखाउँदै गरौँला अनि भेट्दै गरौँला है। ल एकछिनमा भेट्छु है त। कति कालो देखिएका हौ भगवान्, म कालो देखियो?
कालो देखियो।
म ए त्यो उसले हो कि फ्ल्यासले हो कि। सो गाइज, हामी चाहिँ यहाँ केक लिन आएको, यहाँ देख्न सक्नुहुन्छ एउटा केक लिएको छौँ। अनि यहाँ चाहिँ नाम लेख्दै हुन्छ त्यो। ल अरू के के लाने भाइ? यो स्प्रे लाने होला होइन, त्यो चाहिँ लानु पऱ्यो। अर्को स्प्रे पनि छ होला नि है, यो लानु पऱ्यो एउटा। फट्ट फर्काउनु पसिना त पसिना गर्ने यस्तो गर्नु, यो लानु पऱ्यो एउटा। अरू के के लाने?
हेर न।
अरू एउटा टोपी लैजाऊँ होइन, बर्थडेको माला पनि लैजाउँ ल। सो के के हुन्छ हजुरहरूले देखाउँदा यहाँ दिदीको फोन आयो नि देखाउँछु। हाम्रो चाहिँ यहाँ केक त भयो, अनि बेलुनहरू लाने हो दाइ? पर्दैन है बेलुनहरू, न त्यो ह्याप्पी बर्थडे लेखेको दिनु न। अर्को दिनु, अर्को कलर रेड नदिनु हो, त्यो दिनु, त्यो दिनु दाइ, त्यो लिनु अब।
हजुर ए यहीँ लाग्ने लाउन मिल्ने अरे त्यो होइन कि त्यो अर्को त ठुलो होला। अरू चाहिँ के लिने होला? क्यान्डल लिने हो र? क्यान्डल
हुन्छ बाल्न
बाल्नुहुन्छ कि हुन्न? अस्ति नै बालेकै हो। अनि त्यो अर्को झिरझिरे उ गर्ने हुन्छ नि, हो त्यो पनि दिने।
तिनीहरू
दुईवटा भयो, यो भयो ठिकठाक।
ल कुन लानुहुन्छ? एक हुन्छ
हुन्छ कि
लानुहुन्छ कि त्यो लानुहुन्छ?
यो भयो। अरू त केही पर्दैन है दाइ? क्यान्डल नलैजा नि, क्यान्डल नलैजा नि,
दिएन।
क्यान्डल नि दिन्न। सो क्यान्डल स्यान्डल लिन्छौँ अनि भेट्छौँ हजुरहरूलाई एकछिनमा है त। सबै अर्डर भइसक्यो। सो गाइस दाइले मलाई कराइरहनु भयो एकदमै होइन, सक्नुहुन्छ नि यहाँ सिधा उसमा कराउनु के क्यामेरा अगाडि
उल्टो उल्टो कुरा गर्छ।
केमा ल भन्नु, के को उल्टो अरे ल भन्नु त, भन्नु त यदि मैले के भने नि यहाँ क्यामेरा भन्नु।
के
ठिक छ गाइस, हामीले चाहिँ ऊ मम्मी अगाडि
क्यामेरा अफ भएपछि भन्छ अहिले।
अब क्यामेरा घसेको छडाइदियो त्यसको सुत्दिने अब ए लुकाउनु न कस्तो होला भएको कुरो झन् भनिदिँदा गाई जस्तो हो कि होइन। अब उहाँहरू होइन एकदम ठिक हुनुहुन्छ, अब हुन्छ नि त होइन। अब घरमा के को गर्दैछ हात समात्दै हिँड्नुहुन्छ, हातमा केक राख्दै हिँड्नुहुन्छ नि, भन्नु भएन त हात पछाडि राख्नु, हात पछाडि राख्दै राख्नु नि हेर्न दिदी भनेर
ल्याएको कुरा कता लुगाएर हिँड्ने, अब पछि देख्ने नै कुरो हो त।
हो। त्यही भएर भन्छ घरको वरिपरि त्यस्तो गर्ने होइन कि सरप्राइज दिन आएको ऊ गरौँ भनेर हो कि सबै खुल्ला सरप्राइज दिने हो त नि मान्छेहरूलाई नि। घरमा त थाहा सरप्राइज दिन आएको मम्मीलाई बाहेक अरूलाई त थाहा हुन्छ, दिदीलाई थाहा ज्ञानीलाई होइन, तर अब मम्मीलाई पनि थाहा हुन दिनु भएन नि त। खोइ ऊ झिक्नु, स्प्रे झिक्नु, स्प्रे छ्यार,
आधा नसमाए त के टाउका मात्रै हिँड्नु
स्प्रे झिक्नु भनेको कि स्प्रे झिकेर हजुरले छ्यार पारिदिनु, पछाडि पार्ने वा सेत्ती पारिदिने हो ल।
हो।
सो गाइज हामीले स्प्रे झिक्छौँ, हामी घरमा आइसक्यौँ, घरमा आएपछि भेट्छौँ है त।
कसरी पार्ने नि पचत्तो
ल हजुरले क्यामेरा समात्नु न त, नबोलेर एकदमै झ्याउ लाग्छ कहाँ।
के भन्छ?
अब हाम्रो मम्मी कहाँ छिन् थाहा छैन। ल छिटो जाऊँ, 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 छिटो जाऊँ। हल्लाउनु हल्लाउनु, पहिला खोल्नु खोल्नु न, त्यो भित्र अझै भएको छ। ल ढोका खोल्नु, पछाडि राख्नु है।
Happy birthday to you, happy birthday to you, happy birthday birthday.
To you. Happy birthday to you.
ए बानी यस्तो क्या
आउनु आउनु मम्मी, बाहिर आउनु, बाहिर आउनु। सो गाइस
आउन।
ल आउनु आउनु। ए
के आएको
सकियो सबै? ए ल अब ह्याप्पी बर्थडे।
बोल
ल ल ल
गाह्रो भयो।
ल ह्याप्पी बर्थडे टु you. ल लाथेर हामीले के काटिदिन्छ भन्ने?
कहाँ के काट्ने हो त नि?
कहाँ काट्ने अरे, हात काट्ने नि। सो ठिक छ गाइस, हाम्रो मम्मीलाई एकदमै अब के कहाँ काट्ने दाइ, कहाँ काट्ने, कहाँ बसेर काट्ने?
त्यहाँ बसेर, यहीँ बसेर काट्ने कि छतामा बसेर काट्ने हो?
ए ठिक छ, अब मोबाइल चाहिँ कहाँ राख्ने होला भन्ने कुरा
ह्याप्पी बर्थडे। कहाँ हो? कहाँ बस्ने? कहाँ काट्ने?
त्यो गरौँ भनेको। सो गाइस रोक्नु, हामीले ठाउँ खोज्छौँ अनि भेट्छौँ है त। सो गाइस अब चाहिँ म ए हजुर बर्थडे गर्ल एकछिन यहाँ बसिन्छ त हजुर, हजुरले नि सर एकछिन भान्जी राखिन्छ त। ल गाइस अब हामीले चाहिँ यहाँ मम्मीको लागि चाहिँ केक यही भयो। प्लिज क्यामेराम्यान देखाइदिनुहोस् केकमा नाम कस्तो छ। यहाँ देख्न सकिन्छ ह्याप्पी बर्थडे मम्मी भनेर चाहिँ हामीले केक अर्डर गरेर ल्याइसकेको छौँ। अब क्यान्डल स्यान्डल बाल्नुपर्ने हुन्छ दाइ, अब क्यान्डल बाल्नु त होला नि, के गर्नुहुन्छ अरे यस्तो गर्नु है, यहाँ छिराएर टक्कै हाम्रो एकदमै बर्थडे गर्ल फेरि एकदमै भर्खरै हुनुहुन्छ, त्यसैले हल्का। अनि हामीले चाहिँ बर्थडे बेलुका राति नै दिनुपर्ने हो।
50 वर्ष कि हुन लागेन भयो।
ए।
50 वर्षको भए पनि तरुनी जस्तै देखिन्छ।
अनि राति नै दिनुपर्ने हो, तर हामी बाहिर, म चाहिँ बाहिर भएको कारणले गर्दाखेरि चाहिँ हल्का भ्याएनौँ। त्यसको लागि चाहिँ आभारी आभारी माफी भन्दै अब त्यो बाल्दैन नि। नानी तिम्रो बर्थडे हो र?
मम्मीले त
अनि बालेर छोडिदिनु, मम्मीले खान्छ।
म बाल्दिनँ के?
आमा, मेरो बर्थडे हो।
हो, तिम्रो बर्थडे हो।
तिम्रो बर्थडे हो?
मम्मीलाई लगाइदिइहाल्नु, मम्मीलाई लगाइदिइहाल्नु।
के? यहाँ यस्ता यस्तै त पर्ने थिएन।
लाउनु नै के छ र जिन्दगीमा, आजको जिन्दगी के हो यो र? यही पग्लेछ गाइस, ए भगवान्, लाइटरै पग्लेछ बल्दा बल्दै।
के निकाल्नु
ल ठिक छ, ल ह्याप्पी बर्थडे यो। ल हजुर चाहिँ यहाँ बसिन्छ मम्मी, हजुर यहाँ आउनु, यसरी काट्नु ल, यस्तो हुन्छ। हजुर यहाँबाट यो हातमा लिएर है यो उ गर्ने, हामी त्यहाँ हुन्छ, हामी सबै देखिनु पऱ्यो ल।
बस्यो। यो यस्तो घुमाउनु पर्ने
ल मम्मी हजुरले यहाँ उ गरेर यस्तो गर्ने, हामी त्यहाँबाट चाहिँ ताली पड्काउँछौँ। रोक्नु है,
उल्टो कि
ल्याउनु, म पड्काउँछु। पड्काउनु के पड्काउनुहुन्छ?
यो भयो, यो भयो।
ठ्याक्कै यस्तै पड्काउने, रोक्नु है, पख्ने मम्मी। पहिला चाहिँ यो उ गर्नुपर्ने हुन्छ, यो घुमाउने यो। ल रेडी, पख्ने पख्ने, बाल्नु बाल्नु, अर्को अर्को, ल घुमाउनु घुमाउनु। ल happy birthday to you, happy birthday to you. फेरि बम बर्थडे भन्नु। Happy birthday to your mom, happy birthday to you. Thank you.
फुक्नु न।
ल फुक्नु, फुक्ने होइन, फुकेर बाल्नु।
यहाँ टाढो हो कि?
अबै ल ठिक छ। बल्यो मम्मी, बल्यो बल्यो बल्यो, फुक्नु फुक्नु फुक्नु, अझै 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 अझै। हो ए बल्यो बल्यो। ल ल यो निकालिदिउँ। ए बल्यो मम्मी फेरि।
निकाल्यो, पुरै उ भयो।
ल यो त के होइन, झिकेर खाइन्छ हामी अब उनी हो नि त। ल ल काट्नु मम्मी ल।
ल धेरै धेरै धन्यवाद मेरो छोराहरूलाई।
हजुर
आज मेरो जन्मदिन हो। म केक ल्याएर, उपलक्ष्यमा केक ल्याएर
उपलक्ष्यमा गिफ्ट ल्याउन सकेन, केक ल्याएर चाहिँ बनाएको छौँ।
धेरै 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 धन्यवाद।
ए ल
पहिला त
पहिला त हजुरलाई, ए दाइ खुवाउनु न मम्मी। हाम्रो विदेशबाट आएका पाहुना
पहिला त गालामा
टिका मात्रै यसो टिका मात्रै लगाइदेऊ के भयो।
होइन ल हो धेरैजना भइया त्यो जे भयो नि यति भयो नि आनन्द। मन खानु हो। ल ह्याप्पी बर्थडे टु you.
धन्यवाद।
ल
धन्यवाद।
मेरो ह्याप्पी बर्थडे आमा।
ल ठिक छ। अब गिफ्ट चाहिँ के हो भन्नु होला गाइज, हामीसँग गिफ्ट, गिफ्ट खोइ गिफ्ट
ह्याप्पी बर्थडे कानी।
गिफ्ट सबभन्दा ठुलो गिफ्ट नै हो।
ए
आमा, ह्याप्पी बर्थडे।
ठिक छ। ल अब चाहिँ हामीले यो केक सेक काट्यो। अब गिफ्ट सिफ्टको ल कुरो गर्दै गरौँ न, खाँदै गरौँ ल। के भन्न चाहनुहुन्छ मम्मी? ल हजुरको बर्थडेको दिन हाम्रो
खाए।
ल क्यामेराम्यानलाई खुवाइदिनु न त।
क्यामेराम्यानलाई पनि खुवाइदिनु पऱ्यो नि।
ए ल आउनु नि यता, आउनु यता। बर्थडे गर्नु के भन्दै हुनुहुन्छ? होइन होइन, पहिला यसो भनौँ न त, बर्थडे गर्लले भन्दा पनि, बर्थडे मम्मीले भन्दा पनि पहिला विदेशबाट आएका हाम्रो
मैले हो त नि भन्ने।
के भन्नु त, म त बोल्नै सक्दिनँ,
3 वर्षपछि आउनुभएको हाम्रो दाजुले चाहिँ 3 वर्षपछि मनाउनु भएको बर्थडे के भन्न चाहनुहुन्छ मम्मी? यता यता ल, के यहीँ बसेर हो कि
के बोल्नु।
भन्नु न, केही दुई शब्द भनिदिनु, दुई शब्द मात्रै होइन, हल्का बोलिदिनु।
अब धेरै दिनपछि अब मम्मीको यसरी बर्थडे मनाउँदैछु, धेरै खुसी लाग्यो।
हजुर नहल्लाउनु न,
अब
ठिक छ, ल भन्नुहोस् भन्नुहोस्,
होइन, म त अब बोल्दिनँ, तिमी बोल्नु।
ल भन्नु न।
होइन होइन, नरुनु,
ए
रुने होइन यो त्यो बर्थडेको बेलामा अब बर्थडे गर्ल भएर यस्तो रुने हो त नि, रुने होइन।
अनि
मेरो मम्मी रुनु भएको, रुने होइन, आज बर्थडेको दिन हो, आज
नानीलाई राखिदिनु एकछिन, राखिदिनु नानीलाई। रुने होइन, किन रोएको?
बर्थडेको दिन हो, आज यस्तो बर्थडेको खुसियालीमा अनि कहाँ रुनु भएको, रुने होइन मम्मी,
ल रुने होइन,
नरुनु।
के भयो? खुसी लागेन? झन् अहिले त छोरा, अब छोरी हुनुहुन्न साथमा, अर्को वर्ष त छोरी पनि साथमा आउनु होला। के भन्नुहुन्छ भन्नु न त ल।
खुसी लाग्यो, दुइटा छोराहरूले मलाई बर्थडे मनाइदिए।
हजुर
धेरै
के भन्नु न त। सो गाइस यस्तो हो कि फेरि मम्मी चाहिँ आफ्नो बर्थडेको दिन चाहिँ किन आफ्नो यस्तो अब सिधै कुरो फ्याक्टरहरू भन्यो भने मम्मी चाहिँ स्याड भएर मात्रै बस्नुहुन्छ कि, किनभने एउटा आफ्नो जन्मदिने आमा चाहिँ साथमा हुनुहुन्न, त्यो कारणले मम्मीलाई नराम्रो पनि लाग्छ। अनि एकदमै सरी भन्न चाहन्छु हजुरलाई, हामीले बिहानै आएर चाहिँ ह्याप्पी बर्थडे पनि भनेनौँ, यहाँ आएर चाहिँ हजुरलाई सरप्राइजै दिन्छौँ बरु एकचोटि ह्याप्पी अनि राति नै दिने भनेको थियौँ।
सरप्राइज त अझै राति नै दिने भनेको थियौँ हामी। अब
अब के कारणले गर्दाखेरि वहीँ बस्नु पऱ्यो, गाडीहरू नचलेर चाहिँ आउनै पाइएन, त्यही कारणले हो। अनि हजुरलाई अब हल्का दुखी भए पनि के थाहा, ठुलै सरप्राइज दिउँ भनेर बरु केकै काटेर होइन ह्याप्पी बर्थडे भनौँ भनेर चाहिँ हजुरलाई सरप्राइज दिन आएको, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद मेरो दुइटा छोराहरूलाई।
होइन ठिक छ, अनि रुन बर्थडेको दिन रुने होइन, थुक्क
यहाँ हेर्नु न आमा।
ए होइन त यत्रो खुसी। अनि के भन्नुहुन्छ?
म त के भन्नु
के छैन। सो कोही पनि बोल्न त कसैलाई नि आउँदैन। ठिक छ, अब के छैन मम्मी मुखमा बोली? ठिक छ, खुसी एकदमै खुसी हुनुहुन्छ नि है। जे होस् अब पहिला त म एक्लै हुँदाखेरि पनि सरप्राइज दिन्थेँ मम्मीलाई चाहिँ, पहिला खल्लो खल्लो लाग्थ्यो म एक्लै हुँदाखेरि, अहिले त दाइ पनि साथमा हुनुहुन्छ, एकदमै खुसी लागेको छ। अनि केक काटिदिनु पाएँ। अब गिफ्ट त आफू अब के कारणले गर्दा
होइन, मलाई गिफ्ट भन्दा नि मेरो छोराहरू भए मलाई त्यही खुसी हो।
हजुर त्यही हो। अब हामीले गिफ्ट भन्दा नि हामी नै है, हामी झन् हजुरको लागि उपहार स्वरूप एकजना ठुलो मान्छे आउनु भयो, त्यसमा खुसी हुनुहुन्छ। कस्तो आज त मम्मी रोएर हो क्या गाइज, बोल्नै आएन कि मलाई, के कुन कति शब्द भन्छु होला मम्मीसँग, कति शब्द बोल्छु होला भनेको थिएँ, आँसु झार्ने बित्तिकै केही शब्दै आएन कि, त्यसको लागि चाहिँ माफी चाहन्छु हजुरहरूलाई। अनि अबबाट चाहिँ हजुरहरूलाई मैले चाहिँ डेली मम्मीसँग चाहिँ भ्लग ल्याउन पनि ट्राई गर्नेछु। मम्मी नआएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले भ्लग पनि हालिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। हाम्रो युट्युबमा चाहिँ नेगेटिभ कमेन्ट भनौँ न, एउटा नेगेटिभ कमेन्टले गर्दाखेरि चाहिँ मम्मीले युट्युबबाट चाहिँ क्विट गर्नुभयो। अनि आज कति मतलब 2 हप्तापछि 3 हप्तापछि बल्ल मम्मीले टिकटक हाल्नुभयो, त्यो पनि आफ्नो जन्मदिनको दिन। टिकटकमा पनि भिडियोहरू हाल्नुभएको थिएन अनि युट्युबमा पनि आउनुभएको थिएन मम्मी चाहिँ, त्यो कमेन्टले गर्दाखेरि। प्लिज अबबाट चाहिँ त्यस्तो कमेन्ट नगरिदिनु होला, हजुरहरूलाई एकदमै माफी चाहन्छौँ, एकदमै हात जोड्नेछौँ, हजुरले कमेन्ट नगरिदिनु होला। अब हजुरले कमेन्ट गर्नुहुन्छ भने पनि त्यसको लागि चाहिँ नजरअन्दाज गर्नेछौँ। अबबाट आइन्छ नि है युट्युबमा के अझै मन मानेको छैन है आउनको लागि। ठिक छ, मम्मीलाई मनाउनको लागि हजुरहरूले साथ सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू यति आज यति ल ठिक छ, हजुरहरूसँग एकछिन भेट्दै गरौँ न। हजुर के बोल्नुहुन्छ?
भयो, म अब पछि पछि बोल्दै गर्छु, म पनि नर्भसै भयो क्या, अब केही भन्नु पनि सकिनँ।
हजुर ठिक छ, अब किन नराम्रो आउनु त नि मम्मी हजुरले एक्कासी बयान छैन मुखमा? ठिक छ, मम्मीलाई मैले कल गरिनँ, अहिले के बोल्नुहुन्छ भने अहिले म चाहिँ आफै बोल्नुहुन्छ भने म बोलाउने छु हजुरहरूलाई, अहिले राखेको है त। सो गाइज अब चाहिँ हाम्रो त केक सेक काटियो, सबै कुरो भइसक्यो। अनि यहाँ चाहिँ बडार बुलुल पनि भइसक्यो, एकदमै फोहोर थियो। अनि एक्कासी मम्मीहरू हो र चाहिँ हामीले केही पनि बोल्न पाएनौँ। अनि कस्तो लाग्यो मम्मी आज हजुरलाई? खुसी हुनुहुन्छ?
खुसी लाग्यो।
खुसी लाग्यो? अरू केही भन्नुहुन्छ?
के भन्ने,
केही छैन? बोली छैन?
बोल्छु भन्छु, बोल्ने के हो के भन्छ।
के हो के भयो? अनि दाइ हजुरलाई
म अब
नेक्स्ट भ्लगमा बोल्छु। अनि नेक्स्ट भ्लग हाम्रो के आउँदैछ? पानीपुरी च्यालेन्ज हो? आउँछ पानीपुरी च्यालेन्ज चाहिँ आउँछ नि।
पानीपुरी अब हेरौँ, अब अरू के के हुन्छ, चल आउँछ।
ल सो गाइज, हाम्रो नेक्स्ट भ्लग चाहिँ पानीपुरी च्यालेन्ज आउनेछ, म मम्मी र दाई बिच। के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Don't forget like, comment, share, subscribe and सबैजनाले ह्याप्पी बर्थडे मम्मी भन्दै आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। Don't forget like, comment, share, subscribe and mummy हजुरको छोरोको सुन्नु न, यता हेर्नु न, 12,000 पुगेको थियो, हजुरले के भन्नु होइन?
12,000 धेरै धेरै धन्यवाद।
सब्सक्राइबर। कङ्ग्रेचुलेसन नभन्नु, ठिक छ नभन्नु।
कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन।
ए ल ठिक छ, यो बारे चाहिँ पछि नै बोल्दै गरौँ न। आजको लागि चाहिँ बाई बाई। सानो बाई गरिदेऊ, बाई चुप्पा देऊ। ल यता यता यसलाई ल ल बाई, जय नेपाल है त।